Hello and नमस्ते everyone, welcome back to my channel with my new video है। हामी आज फर्किँदैछौँ तलतिर गाउँबाट। लगभग चुनाव पनि सकिएको उसमै छ, तर रिजल्ट चाहिँ आइपुगेको छैन है। हाम्रो काउन्टिङ पनि सुरु भएको छैन। लामगढ साइडको वडा नम्बर 1 को चाहिँ सुरुवात भएर पनि सकेको पनि छैन तिनीहरूको। जस्तै अब हाम्रो अलिकति टाइम लाग्ने भयो। सो हामी चाहिँ अहिले ओराङ गाउँबाट अहिले यार्सा आइपुगेका छौँ है। यार्साबाट सुरु गर्दैछु म भ्लग चाहिँ। हामी आज यार्सा हुँदै लादुकबाट सिँगाडी झरेर आज लामगढ जान्छौँ होला सायद। सायद भन्दा नि हाम्रो प्लान चाहिँ मेन फोकसिङ चाहिँ अब लामगढ घुम्न जाने प्लान छ है। अब कतिजनालाई थाहा छ कि थाहा छैन, अब लामगढ बारेमा म नि पुग्नु त पुगेको छुइनँ। सो अरूको कुराहरू सुन्ने अनुसार चाहिँ एटलिस्ट एउटा घुम्न जाने ठाउँ, रमाइलो ठाउँ पनि हो रे। सो त्यही भएर नि जान लाग्यो। अनि त्यहाँ चाहिँ मेनली चाहिँ सबैभन्दा ठुलो भनौँ न हाइड्रो पावर पनि छ, अप्पर तामाकोसी। हामी अब त्यहाँ पनि भिजिट गर्न छिर्नु दियो भने हामी त्यहाँको नि भिडियो बनाउँछौँ। सो हेर्दै जानु होला है। अब गाउँघरको बाटो यस्तै छ, भिरालो उकालो। केटाहरू कहाँ पुग्यो? गाइज हामी अहिले ओराङ खोला एरियामा आइपुग्यौँ है। यहाँ चाहिँ अहिले पानी अलि सुकिरहेको छ, बर्खामा बढेर आउँछ है। दसैँसम्म त बबाल खोलै बन्छ यहाँ। जस यहाँ पनि एउटा राम्रो मजाको खोला हो। अहिले चाहिँ यति कुलो जस्तो मात्र छ। अब हामी यहाँबाट बुलुङ लाग्छ है। हामी अब यार्सा पनि सकेर बुलुङ लाग्दैछौँ। पहिला यो गाडीको बाटो नहुँदा चाहिँ हामी यहाँ सिँगाडीदेखि हिँड्दै आउने रुट हो यो चाहिँ है। हिँड्ने रुट चाहिँ अलिक तल छ, यो चाहिँ पछि बनाएको गाडीको लागि बाटो हो। हिँड्ने रुट चाहिँ अलिक तल तल छ, तर पहिला चाहिँ सिँगाडीदेखि ठाडै उकालो गाउँसम्म चाहिँ, यहाँ घरसम्म चाहिँ हिँडेर आइन्थ्यो है। यत्तिको मजाको घर हुनु पर्यो क्या धने, यत्तिको क्या है। ल है, ट्याक्सी पनि आउँदो रहेछ। ट्याक्सी त होइन तर प्राइभेट गाडी हो।
गाइज हामी चाहिँ लगभग 1 घन्टाको सर्ट राइडपछि चाहिँ एकछिन रेस्ट गर्दैछौँ, ओह्रालै ओह्रालो झर्दैछौँ है। अनि अहिले चाहिँ हामी सिँगाटी बजारभन्दा हल्का माथि आइपुग्यौँ। सिँगाटी बजार चाहिँ लगभग 10-15 मिनटको बाटो छ। अलि देख्न सक्नुहुन्छ भने यहाँ अलि तल हो उ त्यो सिँगाटी बजार चाहिँ है। सिँगाटी बजार, सिँगाटी बजार चाहिँ अब सिँगाटी बजार चाहिँ पहिलेदेखिको एउटा फेमस बजार पनि हो है। सामानदेखि अब रासनदेखि सामानहरू सबै पाउने एउटै ठाउँ हो। अनि यहाँदेखि चाहिँ लास्ट पोइन्ट चाहिँ यहाँ हुन्थ्यो, जमानाको कुरा गर्दा चाहिँ यहाँ हुन्थ्यो। अनि यहाँदेखि चाहिँ अब मान्छेले बास बस्ने होइन, सपिङहरू गर्ने लगायतको सबै कुराहरू हुन्थ्यो। अनि मेन कुरा चाहिँ सिँगाटी नाम सुन्नेहरू चाहिँ जो आइपिओबाट पनि छन् है, सिँगाटी हाइड्रो। सो लगभग ऊ त्यो पारी बन्दैछ सिँगाटी हाइड्रो चाहिँ। जसले पनि पाउनु भएको छ सिँगाटी हाइड्रोको आइपिओ, त्यो चाहिँ हाम्रै दोलखामा पर्छ है। अहिले म हाइड्रोभन्दा अलिकति बजार र हाइड्रोभन्दा अलिक माथि छु। एकछिन थकाइ मारौँ न भनेर नि अब बजार पनि आइसक्यो। अब यहाँदेखि हाम्रो लगभग 1.5-2 घन्टाको राइड हुन्छ होला लामबगरसम्मको होइन। 1.5-2 घन्टा लाग्ला नि है, 1.5-2 घन्टाको राइड हुन्छ। एकछिन तल पहिले सिँगाडी जाउँ, इलेक्सन काउन्टिङ सुरु भएको छैन त्यो पनि बुझौँ, अनि मामाहरूलाई भेटेर त्यहाँदेखि हामी पनि बाटो लाग्छौँ आफ्नो है। सो गाइज हेर्दै गर्नु होला है त हाम्रो भ्लग।
गाइज अहिले चाहिँ हामी रेस्ट गरेर तलतिर झर्दैछौँ है। लगभग सिँगाटी बजार आइपुगिसक्यौँ। सर सिँगाटीबाट ठ्याक्क सिँगाटीको ठुलो एउटा पुल क्रस गर्ने बित्तिकै लेफ्ट लागेर चाहिँ माथि लाग्नुपर्छ है हाम्रोतिर आउनुको लागि चाहिँ।
अहिले बाटो चाहिँ फराकिलो भएर सोइलिङ गरेर पनि राम्रो छ यहाँ चाहिँ। आफ्टर टु इयर्स आएको ठिकै लाग्यो मलाई चाहिँ बाटो। Guys, we are on Singadi बजार है। चाहिँ ठ्याक्कै पुलबाट लेफ्ट लिने। हामी अब यहाँबाट चाहिँ जगत हुँदै लामो गरेर लाग्छौँ है त। ल वडा नम्बर 1बाट चाहिँ काङ्ग्रेसले जितेको छ, यहाँ फुल्ली उस भइरहेछ। हामी चाहिँ अहिले सिँगाडी बजारबाट निस्केर त्यो 10-15 मिनट बाटो क्रस गरिसक्यौँ है। अनि जुन त्यो डाँडापारीको बाटो देखिराख्नु भएको छ त्यो चाहिँ कापतिर मार्बु जाने बाटो हो। अनि हामी चाहिँ वारीको बाटो जान्छौँ। वारीको बाटो हुँदै जगत निस्केर जगत हुँदै लामोगर। यहाँ एउटा फेमस झर्ना पनि छ है, तर अहिले अलि सुकेर बसेको होला। दसैँको टाइममा चाहिँ बवाल भ्यू आउँछ त्यसको पनि। थत गाइज, हामी चाहिँ यो तामाकोसीको बगरै बगर हिँडिरहेछौँ है। यहाँ ऱ्याफ्टिङ खेल्यो भने बवाल हुन्छ होला है। हो? अँ अँ बर्खामा। अँ अहिले चाहिँ पानी ठिक्कको फोर्समा छ पानी। अब हामी 5-10 मिनटमा पुग्छौँ होला जगत पनि। अनि जगतबाट हामी सामानहरू राखेर त्यहाँबाट चाहिँ लाग्छौँ लामोगरतिर, अलि फ्री भएर क्या। गाइज, हामी अहिले ठ्याक्क जगत आयौँ है। जगतबाट यहाँ ढुङ्गे झुलुङ्गे पुल छ, झुलुङ्गे पुल क्रस गरेर पारी पुग्ने। अनि त्यहाँ ब्याग स्याग राखेर चट्ट मिलाएर अनि अब हल्का एकछिन गोप्रो पनि चार्ज गरेर 5-10 मिनट अनि त्यसपछि लाग्नु पर्ला माथितिर। अनै छ तामाकोसी। यो चाहिँ के हाइड्रो हो? है यहाँ चाहिँ के हाइड्रो हो? अँ ए ल है त गाइज, गङ्गर खोला हाइड्रो। अँ।
देखि फेरि र्याली सुरु हुने होला नि त होइन? झुलुङ्गे पुल भए त कति सजिलो हुन्थ्यो, एक राउन्ड घुम्नु पर्दैन थियो। क्या मजाको झर्ना क्या है। गाइज 8 किलोमिटर थियो है लामबगर पुग्नको लागि। अब धेरै 1-1.5 किलोमिटर त हामी ट्राभल हानिसक्यौँ जस्तो छ। यस्तै छ ग्राभलको बाटो। सो कोन बेरिङमा नि हल्का प्रब्लम देखेको कारणले चाहिँ अलि अब यो गिटी भएको बाटो होइन, ग्राभलको अलिक गाह्रै हुन्छ। सो काठमाडौँसम्म पुग्नु पऱ्यो। सो बिस्तारै राइड हान्दैछौँ 20देखि 30को एभरेजमा है। ल गाइज टनेल गाइज यहाँदेखि चाहिँ हाम्रो टनेल राइड सुरु हुँदैछ है। ए हामीसँग आएको केटाहरू यति हो है। यो डाँडै डाँडाको बाटो आएर हाइट पनि जोस राम्रै छ, माथि लेक लेकमा पनि गर्छ पुरै। अब हिमालको अलि छेउछेउ पुग्यो नि त हामी होइन, लगभग गौरीशङ्कर जाने बाटै हो यो पनि। जोस अब रकी रकी माउन्टेनै ढुङ्गै ढुङ्गाको मात्र खानी छ यहाँ। अनि हामी आएको बाटो चाहिँ सबै त्यही हो है, सर खोला छेउको बाटो सर आएर अब टनेल राइड सुरु हुँदैछ है त। गाइज टनेल राइड सुरु भयो त। 1-1.5 किलोमिटरको टनेल होला, 10 पाङ्ग्रे सक्का पनि छिर्छ। ए 500 मिटरको होला। ल है त सक्यो टनेल राइड पनि, सानो मिठो। गाइज हामी लगभग अब लामबगर पुग्न लागिसक्यौँ है। उता डाँडा पारी देखिरहेको लामबगर हो।
This is Lambagar. उस जाने गौरीशङ्कर हिमाल जाने बाटो चाहिँ कता हो? ल क्या सही रहेछ यार। गाइजी हामी भर्खरै पास लिएर बाहिर निस्क्यौँ है, अनि पुरा बगर जस्तो छ हेर्नु, सानो खोला बगिरहेको छ। हाम्रो चाहिँ यो पास छ 5जनाको, ओराङदेखि दियान राई है, one day visit. So guys dam साइडको चाहिँ भिडियो खिच्नु पाइँदैन रे, त्यही भएर हामीले हेलमेट गोप्रोहरू चाहिँ त्यहीँ चेकपोस्टमा छोडेर हामी त्यत्तिकै नर्मल्ली अब जान्छौँ होइन। अब जस जहाँसम्म भ्लग गर्नु सकिन्छ हामी त्यहाँसम्म गर्छौँ है त। As got information from authorize office भनौँ न, भित्र क्यामेराहरू चाहिँ लानु पाइँदैन, किनभने यो भनेको चाहिँ अलिकति इन्फर्मेसन लिक हुने कुराहरू पनि हो क्या। गाइज यसो हेर्दा ड्युटी जानला जस्तो छ है, तर हामी भित्र ड्याम जाँदैछौँ। रमाइलो छ ड्युटी लाइफ जस्तो।
तिम्रो र मेरो हाम्रो शीर्षक भइरे भनिसके माया।
एरोन रमाइलो भइरहेछ? कस्तो लाग्यो तँलाई लामो गराएर? हो
पत्रकार मलाई एकदम झकास, धेरै रमाइलो लाग्यो।
यहाँ चाहिँ पेन्टिङ भइरहेको रहेछ है। गाइज हावा बवाल लागिरहेछ है। आजको भ्रमण चाहिँ रमाइलो भयो लामबगर अप्पर तामाकोसीमा, जोस रमाइलो एक्सपिरियन्स गरियो। अनि वेदर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली लामबगर पनि घुमेर सकियो, अप्पर तामाकोसी पनि है। अब हामी भोलि चाहिँ काठमाडौँ फर्किँदैछौँ। काठमाडौँ फर्केको भिडियो चाहिँ खासै बनाउँदैनौँ होला हामीले, किनभने आउने जाने कति एउटै भिडियो कन्टेन्ट हालिराख्नु र होइन। सो thanks for watching है, अनि keep supporting, keep loving Diyan vlogs है त।